तपाईहरुलाई केटा चाहिँ कत्रो चाहिने हो?
यत्रो यत्रो छ।
केटा कत्रो चाहियो रे, अब कत्रो कत्रो यत्रो।
केटी त असाध्यै राम्री छे, तर उमेर चाहिँ 30 की हो।
के छ र बा, केटी चाहिँ केटी हुनु पर्यो, केटा हुनु भएन।
नयाँ नेपाली मुभीको नयाँ टिजर आएको रहेछ हैन, Meghauli from Behauli. So hello guys, welcome back, it's me Jiten and you guys are watching your own YouTube channel guys, right? So फेरि पनि नयाँ नेपाली मुभीको नयाँ टिजर सार्वजनिक भइसकेको छ, जसमा हामी स्वस्तिमा खड्का र निश्चल बस्नेतलाई फेरि पनि सँगै एकैसाथ एउटै मुभीमा हेर्न पाउने भएका छौँ। सो यदि तपाईँले अहिलेसम्म यो बेहुली फ्रम मेघौलीको टिजर हेर्नुभएको छैन भने आउनुहोस् सँगै बसेर हेर्दैौँ है त। सो स्टार्ट गरौँ हाम्रो आजको टिजरको रियाक्सन कस्तो हुनेछ ओएसआर डिजिटलबाट हैन, डिजिटल पार्टनर्स ओएसआर। स्वस्तिमा खड्का।
तिमी पनि 30 वर्षकी भयो।
30 छैन क्या आमा, 29 हो।
30 हो।
30 छैन क्या आमा, 29 हो अरे। हजुरआमाले चाहिँ फेरि होइन 30 हो अरे। जबरजस्ती। Black horse pictures.
30 वर्ष भने त मेरो काकी नि।
छोरीलाई बुढी कन्या बनाएर त राख्नु भएन। यही वैशाखमा मेरो घरमा तिम्रै हातले टेन्ट लाउँछौ। ल च्यालेन्ज हो, यदि बिहे गर्ने हो भने यही वैशाखमा हामीले खोजेको केटासँग बिहे गर्ने, नत्र तेरो आमा र मेरो लास हेर।
तपाईहरुलाई केटा चाहिँ कत्रो चाहिने हो?
ए के भनेको केटा कत्रो चाहियो मतलब कति एजसम्मको चाहियो भनेर सोध्नु पर्ने हैन। टिजर मलाई एकदमै इन्ट्रेस्टिङ लाग्दैछ है गाइज हैन।
यत्रो यत्रो।
यो मैले भनेको जस्तै भएछ। केटा कत्रो चाहियो रे, अब कत्रो कत्रो यत्रो। ओ ग अर्को को रहेछ फेरि?
बिहा गरेर घर जम गर्ने पार्टीको उत्तराधिकारी जन्माउनु।
ए
नि बा, ह्यान्डसम छँदैछु, बेहुली ब्युटिफुल खोज्नु भयो होला।
केटी त असाध्यै राम्री छ, तर उमेर चाहिँ 30 की हो।
के छ र बा, केटी चाहिँ केटी हुनु, केटा हुनु भएन।
केटी चाहिँ केटा नम्बर 2 सिद्धार्थ।
केटो राम्रो छ, सोझो पनि छ, त्यो गजेन्द्र भन्दा त 100 गुणा राम्रो छ।
फुर्सद छ तिमीसँग?
किन?
छौ भने होटल जाउँ मसँग।
हाँ, फुर्सद छ भने सँगै होटल जाउँ भने बिहे गर्न लागेको होइन र यिनीहरू? होइन, टिजर एकदमै इन्ट्रेस्टिङ बनेको छ है। ओ my God.
फेरि नाटक सुरु भयो यसको, बिहेको साइड निस्किसक्यो।
केटा नम्बर 3। ए ओ निश्चल बस्नेतलाई चाहिँ अस्ट्रेलिया रिटर्न्स देखाएको रहेछ। अर्को केटी रहेछ क्या हो?
के साह्रो गाह्रो भएको हो केटा पाउनु यो जमानामा? केटीसँगै बिहे गरेर पठाइदिउँ भन्दा पनि नमिल्ने।
हुन पनि हो, केटीलाई केटीसँग बिहे गरेर पठाइदिनु नमिल्ने होइन। या जस्ट यो अल ओभर यो टिजर अहिले यदि हेरिसक्दाखेरि चाहिँ यसमा के देखाउन खोजेको छ भन्दाखेरि चाहिँ के हिरोनी स्वस्तिमा खड्काको चाहिँ बिहे गराउनको चाहिँ निम्तिको लागि, बिहे गराउनको लागि चाहिँ होइन दौडधुप गरिएको छ होइन, जसमा चाहिँ थुप्रै ट्विस्ट एन्ड भनौँ न ट्विस्टहरू आएको रहेछन्। सो मलाई यो टिजर यतिको हेर्दाखेरि चाहिँ I think हल्का इन्ट्रेस्टिङ होइन, फिल्ममा चाहिँ केही न केही छ है गाइस, केही न केही छ। ल फिल्मको टिजर चाहिँ यतिको इन्ट्रेस्टिङ छ भनेपछि फिल्म अभियसली इन्ट्रेस्टिङ हुनेछ। हेरौँ अझै लभ म्यारेज कि एरेन्ज म्यारेज अरे? ए केटाको थम्मासम्म लिएर हिँडेको छ त। स्वस्तिमा खड्का निश्चल बस्नेत प्रड्युसर। बेहुली फ्रम मेघौली केटा नम्बर।
आज त गजब मिठो खाइयो, घाँटीमा अड्किँदै अड्केन, मुखमा राख्यो पेटमा स्वाट्टै।
यो पनि केटा हो क्या हो?
पेटमा चाहिँ अडाइराख्नुहोस् है, नत्र जाला सुल्लु।
गणेश स्थापना असोज 17 गते। ओके, सो मेघौली फ्रम ए बेहुली फ्रम मेघौली फिल्म चाहिँ अब असोजको 17 गते घटस्थापनाको दिनमा चाहिँ यो रिलिज हुने कुरा छ होइन। सो यतिको अल ओभर यो टिजर हेरिसक्दाखेरि चाहिँ यसमा कमेडी चाहिँ भरपुर छ जस्तो लाग्यो मलाई होइन। कमेडीको ब्याकग्राउन्डमा हल्का स्टोरी पनि छ होइन, हल्का इमोसनल पनि म भएको त्यहाँ देखेँ होइन। र स्वस्तिमा खड्कालाई चाहिँ यो रूपमा चाहिँ सायद अन्य कुनै फिल्ममा देखिएको थिएन I think होइन। सो यसमा चाहिँ हल्का डिफ्रेन्ट हुनेछ होइन। सो गाइज 17 गते, असोज 17 गतेको लागि प्लिज रेडी हुनुहोला। र बेहुली फ्रम मेघौली आखिर कस्तो रहेछ, आखिर एउटा केटीको बिहे गराउनको लागि बाबुआमाले कतिको सङ्घर्ष गर्दा रहेछन् भन्ने कुरा चाहिँ यो फिल्मबाट हामीले पक्कै पनि हेर्न पाउनेछौँ। र त्यस सँगसँगैका अझै पनि इन्ट्रेस्टिङ पार्टहरू त छँदैछ। सो गाइज, तपाईँहरूलाई आजको यो टिजर कस्तो लाग्यो र हाम्रो यो च्यानलमा आइरहेका भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्दैछन्, प्लिज तपाईँहरू पक्कै पनि हाम्रो च्यानलको लागि, हाम्रो भिडियोहरूको लागि पनि एउटा मात्रै भए पनि प्रतिक्रिया पक्कै पनि गरिदिनु होला भन्ने आशाका साथ आजको लागि यति नै। नेक्स्ट भिडियोमा फेरि पनि डेफिनेटली भेट्ने बाचा गर्दै जय देश जय Nepal, take care, good bye.